Let's welcome our love and beautiful participants of Mrs. Hong Kong Nepal 2018. Number 3.
धन्यवाद। नमस्कार। उपस्थित सम्पूर्ण आदरणीय मान्यजनहरूमा मेरो हार्दिक न्यानो अभिवादन। म प्रतियोगी नम्बर 3, वर्ष 41, मन्जु थापा, नेपाल घर पाल्पा, हाल यमताई बस्दै आएकी छु।
नमस्कार झोरले। प्रतियोगी नम्बर 5, म निता थापा मगर, बागलुङबाट हाल यमाटैमा बस्दै आएकी छु। मेरो यो आह्वान छ, जहाँ नारीको सम्मान छ त्यहाँ विकास हुन्छ। नारीले अधिकार मात्र नखोजौँ, अधिकार पनि सदुपयोग गर्न सिकौँ। सबै नारी मिली अगाडि बढौँ। सबैलाई धन्यवाद।
Thank you. Now, let me welcome contestant number 6.
धन्यवाद। नमस्कार सेवारो, म प्रतियोगी नम्बर 6, 33 वर्षीय सावित्रा इन्नाम, तेह्रथुमबाट। हाल म युङलङमा बस्दै आइरहेको छु। सृष्टिको जननी, सहनशीलताको प्रतिमूर्ति, नारी बिनाको यो संसारै अँधेरो। धन्यवाद।
Thank you. All of you. Now, ladies and gentlemen, let's welcome contestant number 7.
धन्यवाद। नमस्कार जोजोलप्पा। म प्रतियोगिता नम्बर 7, थापा, हाल जर्डनमा बस्छु। म पेसाले ब्युटिसियन हुँ। मलाई समाजसेवामा पनि रुचि लाग्छ। मलाई समाजसेवामा रुचि लाग्नुको कारण हरेक मानवले हरेक मानवको भावना बुझी साथ र सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
Thank you. 7 is gone, now 4 left. Ladies and gentlemen, let's welcome the contestant number 8.
धन्यवाद। नमस्कार फ्याफुल्ला। म प्रतियोगी नम्बर 8, 41 वर्षीय अनिता तामाङ, नेपाल घर धरान, हाल जोर्डन बस्छु। निस्वार्थ भावनाले बालबालिकाको सुनौलो भविष्यको लागि सामाजिक कार्यमा अघि बढ्छु भन्ने उद्देश्य लिएर म यस प्रतियोगितामा भाग लिएको छु। तपाईहरू सबैजनाको साथ, सहयोग र हौसलाको अपेक्षा राख्दछु। धन्यवाद।
Thank you. Now, let me welcome the participant number 10. Sorry, 9. Sorry, I'm so sorry. Sorry.
निस्वार्थ सेवा र न्यानोपनमा विश्वास राख्ने म भोजपुरकी चेली अनिता राई। यहाँहरू सम्पूर्णमा न्यानो नमस्कार।
Thank you. Now let me welcome the second last contestant, contestant number 10.
धन्यवाद। नमस्कार, म प्रतियोगी नम्बर 10, 41 वर्षीय शान्ति खत्री, जन्मस्थान नेपाल गुल्मी, हाल योमातेमा बस्छु। नारी र पुरुष बराबर हौँ, भेदभाव नगरौँ। धन्यवाद।
Thank you so much. And now, ladies and gentlemen, last but not the least, we have only one left, contestant number 11.
धन्यवाद। नमस्कार। मेरो प्रतियोगी नम्बर 11 सरस्वती चामलिङ राई, नेपाल घर खोटाङ, हाल हङकङमा इन्डोमा बस्छु। सर्वप्रथम त हामी पुरुष र महिला बराबर हौँ, भेदभाव नगरौँ। धन्यवाद। साथै हाम्रो आज उपस्थित हुनुभएको जज मण्डलज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो नेपालबाट मिस नेपाल आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो फोटोग्राफलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you, ladies. Thank you so much, and I wish you all the luck for the final. Thank you.
Thank you so much, Manish. र उहाँहरूलाई देख्दाखेरि मलाई के लाग्यो भने यति धेरै, यति धेरै प्रतिभा भएको श्रीमतीहरू धेरैजनाले घरमै राख्नु भएको रहेछ।
My pleasure. Ladies and gentlemen, please have a look.
2013 सालमा महिला एकता महिला विकासको मूल उद्देश्य लिएर नेपाली महिला सङ्घ हङकङको स्थापना भएको हो। महिला विकासको लागि बौद्धिक विकास भनेको चाहिँ महिला विकास आफ्नो घरैमा गएर महिलाको लागि विकास गर्नुपर्ने आवश्यकता छैन। त्यसमा चाहिँ महिलालाई चाहिँ एउटा बौद्धिक विकासको आवश्यकता देखिएको कारणले गर्दा।
चढी मातिएकी जिमन बाउकी छोरी, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ।
चढ्दै आयो लाली जोबन मनको पक्षी रोक्छु, तिमी मेरो हुन्छौ भने तिम्रै सामु पुग्छु। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ।
हजुर, र अब झन् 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 कार्यक्रममा रोमाञ्चकता थपिँदै जाँदैछ मनिष।
पक्कै पनि।
र हाम्रो प्रतियोगीहरूको पनि यति बेला मन धड्किरहेको होला, को को अगाडि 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 बढ्छौँ भनेर। तर म उहाँहरूलाई भन्न चाहन्छु, यहाँसम्म पुग्नु नै आफूले आफूलाई जित्नु हो, त्यो उहाँहरू सफल भइसक्नु भएको छ। विनर जो होला होला, तर हाम्रो नजरमा 11 जनै उहाँहरू विनर हुनुहुन्छ।
र मनुता, मैले ब्याकस्टेजबाट म्यासेज पाइरहेको छु, our contestants are ready to come on the stage. And ladies and gentlemen, one more time, let's give a big hand to our 11 deserving contestants one more time, please. And please be informed that all the saris for our lovely participants is provided by or say sponsored by ex-chairperson of Magar Sangh Hong Kong, Miss Chandra Jyoti Ale Magar. Ladies and gentlemen, please give a big hand for her. Thank you. So shall we start, guys?
Give a big hand one more time to our lovely 11 contestants looking absolutely stunning in sari, sponsored by our ex-chairperson from Magar Sangh, Hong Kong. र अब भने पालो रहेको छ, we have to move really furiously. It's time for us to announce top 7 semi-finalists. Are you guys ready? Ladies, are you ready? Okay, let's do it.
हजुर, सबैलाई शुभकामना र यहाँसम्म पुग्नु भएको छ, एकदमै यो नै ठुलो कुरा हो। यहाँसम्म पुग्नु नै धेरै ठुलो कुरा हो जुन हामीले सकेनौँ, तपाईँहरूले सक्नुभएको छ। र यहाँसम्म हामी पुग्नलाई पनि एउटा लडाइँ जितेको नै सम्झन्छौँ र त्यो जितेर आउनुभएको छ, तपाईँहरूलाई शुभकामना। र अझ अगाडिको दिनमा तपाईँहरूको परीक्षा यहाँबाट सुरु हुन्छ र धेरै गरेर आउनुभएको छ, धेरै कुरा सिकेर आउनुभएको छ। विनोदजी र हाम्रो सुगरिकाजीले यो नेपाली महिला सङ्घको नेतृत्वमा धेरै कुरा सिकाएको छ तपाईँहरूलाई। र अब हामी टप 7 घोषित गर्न गइरहेका छौँ र म चाहिँ यतै बस्न चाहन्छु। को को पर्नुभयो होला त? मेरो हातमा भएको भए म सबैलाई विनर घोषित गर्थेँ, तर यति बेला सबैभन्दा पहिलो नाम मेरो हातमा रहेको छ। टप 7 मा पर्न सफल पहिलो प्रतियोगी हुनुहुन्छ प्रतियोगी नम्बर 6 सावित्रा इङनाम। हजुर, बधाई छ सावित्राजी। र अर्को नाम मेरो हातमा रहेको छ contestant number 1 Pabita Rai.
And the next semi-finalist, any guesses guys? Come on. र हाम्रो अर्को सेमिफाइनलिस्ट हुनु पर्नु भएको छ contestant number 8, Anita Tamang. Congratulations.
हजुर, र बधाई छ अनिताजी। र अर्को नाम रहेको छ, हुन त यहाँ सबैजनाको नाम हुनुपर्ने जस्तो लाग्छ, तर पनि त्यसमा पनि एकजना आदरणीय व्यक्ति हुनुहुन्छ र उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4 रिन्जिन डोल्मा।
र अर्को सेमिफाइनलिस्ट हुनुहुन्छ भेरी वेल स्पिकिङ हाम्रो contestant number 7, Karuna Pradhan.
हजुर, र अर्को प्रतिस्पर्धी हुनुहुन्छ, प्रतियोगी हुनुहुन्छ, निकै फेमस भइसक्नु भएको छ उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 2 नानु। र टप 7 को अन्तिम नाम मेरो हातमा रहेको छ, अन्तिम प्रतियोगी भन्न चाहन्छु र उहाँ हुनुहुन्छ contestant number, yes, contestant number 3 Manju Thapa. हजुर, र सबैजनालाई thank you so much. तपाईँहरू यहाँसम्म आउनुभयो, यो नै धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र यहाँ यो स्टेजबाट धेरै कुरा सिकेर जाँदै हुनुहुन्छ र टप 7 मा पर्नु या त विनर हुनु मात्रै ठुलो कुरा होइन र त्यस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ हाम्रो समाजमा, समाज परिवर्तन गर्ने व्यक्तित्वहरू जसले कुनै कार्यक्रमको विनर हुनु पर्दैन र हामी चाहन्छौँ तपाईँहरू पनि त्यही व्यक्तिमा पर्नुहोस्, तपाईँहरूको पाइला यहाँबाट सुरुवात होस्, हामी यही कामना गर्छौँ। Thank you so much.
Thank you ladies, thank you so much. We will see you in the backstage. Thank you. र।
अब पालो रहेको छ हाम्रो सेमिफाइनलिस्टहरूले एक एक गरेर lucky ड्रमा जजहरूको नाम पिक गर्नुहुनेछ र they will choose the judge by themselves.
My God, sorry for the all people,
So let's start, Mamata.
पक्कै पनि मनिष, तिमी एकदमै छिटो छरितो छौ, त्यही भएर मैले तिमीलाई नै अगाडि पठाएँ।
Alright. So with no any particular order, I'll start from right side of me.
को जाने हो अब?
मनिषले उहाँहरूलाई छान्न लगाउँदै हुनुहुन्छ आजको हाम्रो निर्णायक मण्डलको नामहरू। र साथसाथै म यहाँनिर थोरै हाम्रो अलिकति मैले अघि नाम गलत भन्न गएँ, हाम्रो त्रजुनाजी हुनुहुँदो रहेछ, सहप्रायोजक टिजे बुटिकबाट त्रजुना र करिश्माजी हुनुहुन्छ। र साथै नजिकको देउता हेला भने जस्तै भयो, मिडिया हाउसहरूलाई सम्झँदै जाँदा मैले आफ्नै नजिकको एचके दर्पणलाई बिर्सेछु, माफी चाहन्छु। Thank you so much.
Sorry for the glitch one more time. So ladies and gentlemen, our contestant number 4 have chosen Mr. Yugal Pomo sir. Good luck.
Thank you.
कृपया माइक अन भएन जस्तो छ।
हेलो, सर्वप्रथम तपाईँलाई बधाई छ, you are on top 7 र साह्रै नै तपाईँ कन्फिडेन्ट र हँसिली देखिएको छ। र प्रश्नको तुरुन्त उत्तर दिनुभन्दा पहिला अलिकति प्रश्नलाई चाहिँ नि तपाईँले उत्तरलाई अलिकति टाइम दिनु होला, त्यसपछि उत्तर दिनुहोस्। एकदमै सजिलो छ, छोटो पनि छ ल। Alright, there we go. तपाईँ आफ्नो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ र किन? क्लियर छ?
धन्यवाद प्रश्नको लागि।
Alright.
म मेरो प्रेरणाको स्रोत मेरी आमालाई मान्छु, किनकि आमाले दुःख सुख सबै सहेर मलाई जन्म दिएकी हुन् र मेरी आमा नै संसारकी सबैभन्दा महान व्यक्ति हुन्। मेरी आमा नै मेरो जन्मभूमि हुन्। धन्यवाद।
Thank you. Very lovely, lovely answer. Thank you. All right. So the next semi-finalist is number 7. All right. Ladies and gentlemen, one more time, Mr. Yugal Pomo sir. I think you should go and have a Mark 6 come down.
Hello, त्यो मनिष भाइ, त्यसलाई अलिक मजाले त्यो तपाईँको त्यो लकी ड्र छ नि, त्यसलाई मजाले चुज गर्नुहोस् अनि तपाईँले त्यो टिपिसकेको नामलाई चाहिँ फ्यालिहाल्नुहोस् है। अलराइट, हेलो, फेरि मेरै पालो आएको हुनाले मै सोधौँ कि के गरौँ म? यसो गर्छु, यो तपाईँले त्यो, so I think next you go for the next judge है त।
Yeah, that's better. Yeah.
फेरि हजुर, thank you so much.
Yeah. One more time. One more time. So यहाँ अलिकति कन्फ्युजन भएको छ। It's okay.
Sorry for the confusion, ladies and gentlemen. And she have chosen Miss Aruna Gurung, please.
मेरो नाम पनि अरुणा, बहिनीको नाम पनि करुणा, एकदम मिलेको छ राम्रोसँग। तपाईँलाई बधाई छ, आज एकदम राम्री पनि देख्नुभएको छ। मेरो क्वेसन छ, अलिकति डिफिकल्ट होला जस्तो लाग्छ, तर मलाई एकदम मन पर्यो यो क्वेसन। नेपाली समाजमा नेपाली नेतृत्व लिएको त्यति राम्रो र विश्वासिला मानिँदैनन्, किन होला?
प्रश्नको लागि धन्यवाद। नेपाली समाजमा महिलालाई दोस्रो नागरिकको रूपमा हेरिन्छ। महिलाहरू निर्बल हुन्छन् भनी ठानी हामी महिलालाई राम्रो नेतृत्व मानिँदैन। तर नेपालमा अहिले राष्ट्रपति भइसक्नु भएको छ, त्यसैले हामी सोच परिवर्तन गरौँ। धन्यवाद।
Thank you. Thank you so much. Our next semi-finalist, number 2.
She have chosen Mr. Lokraj Angbuhang sir, please.
धन्यवाद। बहिनीलाई कस्तो फिल भइरहेछ अहिले? सानो।
थोरै नर्भस भइरहेको।
ओके, म तपाईँलाई मेरो क्वेसन सोध्न गइरहेको छु। मिसेस हङकङमा किन भाग लिनुभयो?
धन्यवाद क्वेसनको लागि। सर्वप्रथम त यस मिसेस हङकङ नेपालको प्रतियोगितामा म आफ्नै इच्छाले आएकी हुँ र हामी विवाहित भए पनि हामीमा उत्तिकै जोस र जागर र सुन्दर प्रतिभा छ भन्ने बुझ्नु र बुझाउनलाई यस प्रतियोगितामा आएकी हुँ। धन्यवाद।
Thank you, thank you so much. र हाम्रो अर्को fourth semi-finalist, number 3. And she have chosen Miss Kavita Gurung. Please, ladies and gentlemen.
तपाईँलाई मेरो प्रश्न यस प्रकार छ, परिवार सुखी बनाउनुमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ, श्रीमान या श्रीमतीको?
प्रश्नको लागि धन्यवाद। परिवार सुखी र खुसी राख्नको लागि श्रीमान श्रीमतीको दुवैको हात हुन्छ, किनकि एक रथमा एक पाङ्ग्राले चल्दैन, एक रथमा दुईटा पाङ्ग्रा हुनै पर्छ। त्यसैले सबैभन्दा मुख्य त म श्रीमान श्रीमतीकै हात हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
Thank you very much. Thank you. र हाम्रो अर्को, thank you so much. र अब हाम्रो अर्को सेमिफाइनलिस्ट हुनुहुन्छ number 8. And she have chosen Miss Basanti Kelipur. Please.
Hello. Namaste.
Namaste.
You're looking very beautiful.
Thank you so much.
Okay. My question goes like this. पुरुषबाट महिलाले सिक्नु पर्ने कुराहरू के के हो?
प्रश्नका लागि धन्यवाद।
Do you want me to repeat again?
No, that's all.
Okay.
सर्वप्रथम त पुरुषमा ठुलो साहस हुन्छ, जिम्मेवारी पुरा गर्ने आँट हुन्छ र परिवारलाई सुखी राख्ने चाहना हुन्छ। त्यसैले हामीले पुरुषहरूबाट यस्तै राम्रा कुराहरू सिक्न सक्छौँ। धन्यवाद।
Very nice, पक्कै पनि. Thank you so much. र हामीसँग जम्मा गरेर 7जना जजेसहरू हुनुहुन्छ। त्यसमा 6जना, सरी, एकजना चिफ जज हुनुको कारणले मैले उहाँको नाम यहाँ मसँग राखेको छैन। So you have no choice. तपाईँलाई पर्नुभएको छ हाम्रो मिस हङकङ नेपाल 2016 को winner Miss Bhumika Gurung as a judge, please.
Hello.
माइकमा केही खराबी आउँदैछ।
महिलाबाट पुरुषले सिक्नुपर्ने राम्रा कुराहरू के के हुन्?
प्रश्नको लागि धन्यवाद। महिला सहनशीलता र ममताकी खानी हुन्छ। महिलाले आफ्नो परिवारसँगै अरूलाई पनि सम्हालेर राख्न सकेकी हुन्छ र सम्पूर्णलाई सम्हाल्न र आफूलाई पनि सम्हालेर समाजलाई अग्रसर गर्न तयार हुन्छ। त्यसैले म धन्यवाद।
Thank you so much. Thank you. The last but not the least, we have the last semi-finalist, number 6. Please choose your judge.
She's none other than Sabitra Inam.
And she have chosen one more time Miss Kavita Gurung.
धन्यवाद।
नमस्ते।
नमस्ते म्याम।
मेरो प्रश्न यस प्रकार छ, अर्को जन्ममा के भएर जन्मिन चाहनुहुन्छ, महिला या पुरुष, र किन?
धन्यवाद। म यस जन्ममा महिला भएर जन्मिएकोमा म आफूलाई भाग्यमानी ठान्दछु। म अर्को जन्ममा पनि महिलै भएर जन्मिन चाहन्छु, त्यो पनि अहिलेको भन्दा साहसी र आत्मविश्वासी भएर। धन्यवाद।
Thank you so much. Contestant number 6, I'm sure our judge is going to have a very hard time. I wish good luck for you.
ल, रमाइलो भइरहेछ है, सबैले हेरिराख्नु भएको छ।
What's next, Bhumika? कस्तो लाग्यो तिमीलाई हाम्रो participants answers?
This is the first time, so त्यस्तो नमान्नु होला।
What do you say about these things?
सायद म यो ठाउँमा भएको भए उहाँहरू जति भन्न सक्दिनँ थिएँ होला, उहाँहरू जस्तो भएर सोच्न पनि सक्दिनँ थिएँ होला।
हेरिदिनु भयो। भेरी भेरी अझै कार्यक्रम अझै बाँकी छ है। Now 7 gala round छ अझै, so stay tuned.
यसको लागि हामीले पक्कै पनि फेरि पनि एकपल्ट विनोदजी र सुगरिकाजीलाई
Thank you so much.
पक्कै पनि
अनि नेपाली महिला सङ्घलाई धेरै धेरै धन्यवाद दिन पर्दछ।
I agree on that. पक्कै पनि।
र मनिष, अब चाहिँ तिमी निकै थाक्यौ होला अगाडि,
Shall I go to backstage and take a rest?
ल एकैछिन 2 मिनट रेस्ट गर है त।
Thank you.
र अब हामी जुम्बा, आजकल हङकङमा धेरै मोटाइरहेछौँ, के भयो हो? त्यसमा म पनि पर्छु, घट्ने होइन त अलिक। यसको लागि सम्झन सक्नुहुनेछ संयुक्ता स्टुडियोलाई, जुन जोर्डनमा रहेको छ, त्यही हामीले यो ट्रेनिङ पनि गरेका थियौँ र संयुक्ताको पनि सहयोगलाई हामीले बिर्सन सक्दैनौँ। र यही संयुक्ता स्टुडियो प्रेजेन्ट प्रस्तुत गर्दछ जुम्बा डान्स। यति बेला यहाँ कमला गुरुङ, दिलरूपा लिम्बू, एलिना गुरुङ, सुमिता लिम्बू, कुसुम थापा, रोशनी लामा।
Las heridas del pasado. No voy a perder. Yo no quiero ser un tipo de otro lado. A tu manera es complicado. En una bici que te lleve a todos lados. Un vallenato desesperado, una cartica que yo guardo donde te escribí. Que te sueño que te quiero tanto, que hace rato que mi corazón latiendo por ti.
चाहनुहुन्छ भने संयुक्ता स्टुडियोमा जान सक्नुहुनेछ। र अब भने म हाम्रो गाउन सेसन या त भनौँ गाउन राउन्ड सुरु हुन गइरहेको छ, तर त्योभन्दा अगाडि सहयोगीलाई सम्झौँ।
भन्नु त पक्कै पनि, please.
हजुर, र यो काम चाहिँ मलाई स्पेसली मनिषले मलाई नै जिम्मा दिएको छ, त्यही भएर म Okay तिमी पनि भन्छौ त।
I don't want to, please. ठिक छ, तिमी भन।
ओके, र हामीलाई साथ दिनुहुने व्यक्तित्वहरूलाई फेरि पनि हामी एकपल्ट छोटकरीमा सम्झन चाहन्छौँ। गोर्खा कन्स्ट्रक्सन लिमिटेड प्रकाश पुन र टिका गुरुङज्यू हुनुहुन्छ। अन्ट्राकटी कन्स्ट्रक्सन लिमिटेड राकेश नेउपाने र लव कुमार गुरुङज्यू हुनुहुन्छ। लिङ्मा कन्स्ट्रक्सन इन्जिनियरिङ लिमिटेड माया लिङ्खा प्लस राज भण्डारीज्यू। सहप्रायोजकमा हुनुहुन्छ पवन सुब्बा सेन्सर क्लिकबाट, उहाँले नै स्पोन्सर गर्नुभएको छ अबको हाम्रो गाउनहरू जुन प्रस्तुत हुन गइरहेको छ। चन्द्रज्योति आले मगरज्यू निवर्तमान अध्यक्ष मगर सङ्घ हङकङ। रोशनी खरेलज्यू Paramount Engineering and Manpower Limited. यस्तै गरेर भद्रकला गोहाङज्यू चाँगे घरती आमा कोष हङकङबाट। यसै गरेर त्रजुना र करिश्माजी हुनुहुन्छ टिजे बुटिकबाट। ज्ञानेन्द्र थापा प्लस मोहन गुरुङज्यू हुनुहुन्छ एसआर कम्पनी लिमिटेडबाट। त्रिलोक गुरुङज्यू एकता ग्रुप हङकङ। प्रकाश थापाज्यू बाराही ज्वेलरी जोर्डन। पदम कुमारी गुरुङज्यू नमोबुद्ध आमा समूह। युगमाया राणाज्यू मगर सङ्घ हङकङबाट। गोमा पुन पुन समाज हङकङबाट। असली ओनेम लिम्बुज्यू किराँत याक्थुङ चुम्लुङ हङकङबाट। यसै गरेर धन्यवाद दिन चाहन्छौँ Sunshine Salon Jordan, Image Salon Yumlung, Chindo Fashion Hong Kong, Dev Gurung कानुनी व्यवसायी हुनुहुन्छ र विजय कुमार गुरुङज्यू तमु जो ढुला अध्यक्ष हुनुहुन्छ। Angelic Hair and Beauty Salon Yomathai, Kamala गुरुङज्यू great food हलबाट र सामिन ओनेम ग्रेट फुड हलबाट हुनुहुन्छ। कसैको नाम गल्ती हुन गएमा माफी चाहन्छु तपाईँहरूसँग। र अब चाहिँ मनिष, तिमी कहाँ छौ? म तिमीलाई खोजिरहेको छु यहाँनिर स्टेजमा।
I'm here, I'm here, just behind you.
Okay Manish, अब के गरौँ?
Now, ladies and gentlemen, this is also the moment we are waiting for. I've got the result of top 5 finalists.
तर त्योभन्दा पहिले हामी सबैजना सुन्दरीहरूलाई नहेर्नु एकपल्ट।
Suspense राख्ने।
ओके, ल ठिकै छ।
Please have patience, guys, है। मलाई अब यस्तै काम गर्नु भएको छ। So I am directed from our organizer. र अब from top 7 we have trickled down to top 5. That means top 5 finalists. Alright? र पहिलो finalist हुनुभएको छ। Any guesses, guys? Come on, make some noise. Contestant number 6, Sabita Ingnam. And the next finalist is going to be contestant number 1, Pavita Rai. And the third finalist is going to be number 4, Miss Renji Dolma. So we have 3 here, 2 more to go. Ladies and gentlemen, any guesses? Come on, make some noise for your favorite contestants, guys.
The next finalist is going to be contestant number 8, Anita Tamang. Last but not the least, ladies and gentlemen, put your hands together for the last finalist, contestant number 2, Miss Nano Gurung. All right, ladies and gentlemen, one more time, please give a big hand for our top 5 finalists. The ladies and ladies, please be informed that तपाईँहरूलाई हाम्रो चिफ जजले एउटा क्वेसन सोध्नुहुनेछ and you guys will be given only 3 minutes. कृपया म्युजिक डाउन गरिदिनु please. Thank you, thank you. And I request all of our audiences to keep silence please, ताकि उहाँहरूलाई केही डिस्टर्ब नहोस् भनेर। And specially ladies, please be seated. Ladies, please be seated. Thank you.
Congratulations.
र अब हाम्रो टप 5 फाइनलिस्टलाई मात्र एक प्रश्न सोधिनेछ हाम्रो चिफ जज मार्फत। र please be informed that you ladies gonna be you guys gonna be only given 3 minutes. तपाईँहरूले तपाईँहरूको आन्सर थप घट गर्नु पाउनुहुन्न। यदि त्यो गरेको पाएमा तपाईँहरूलाई डिस्क्वालिफाइड अर्थात् यो राउन्डबाट निलम्बन गरिनेछ। Is that clear? Ready for the questions? र I request our audiences to be silent as well, please. Please cooperate with us. Thank you. And our chief judge is going to be Miss Rita Gurung, the chairperson of Mahasangh. Ma'am, are you ready? All right. Manuta, let's have a stopwatch timer for 3 minutes.
Top 5 हुनुहुन्छ, हामीले प्राप्त गरिसकेका छौँ टप 5।
Oh.
र हाम्रो आदरणीय दिदी भन्न चाहन्छु रिता गुरुङज्यू, उहाँले प्रश्न गर्नुहुनेछ र उहाँको प्रश्नलाई फेरि पनि एकपल्ट भन्छु म, कृपया ध्यान दिएर सुन्नुहोला र प्रश्न बुझेपछि मात्रै तपाईँले लेख्न सुरु गर्नुहोला। र तपाईँहरूको थोरै हामी यहाँ टाइमहरू के कति रहनेछ त्यो भन्न चाहन्छौँ। हामी टाइम कति दिँदैछौँ मनिष?
Only 3 minutes.
हजुर, 3 मिनटमा तपाईँको आन्सर त्यो कपीमा जति लेखिएको हुनेछ त्यति मात्रै तपाईँले उठेर त्यसलाई पढ्न सक्नुहुनेछ।
Okay, pretty. So let's do it, ma'am.
सबैजनालाई सर्वप्रथम त एकदमै बधाई छ। तपाईँहरू अहिले 11 जनाबाट चुनिएर 5 जना आउनुभएको छ। अलिकति तपाईँहरूलाई अप्ठ्यारो फिलिङ भइरहेको छ होला, किनभने तपाईँहरू अब अघिसम्म तपाईँहरू बोल्दै हुनुहुन्थ्यो, अब तपाईँहरूले आफ्नो भावनाहरू लेख्दै हुनुहुन्छ। त्यसैले गर्दा समयको सीमाभित्र रहेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँहरू सबैजनालाई रिल्याक्स हुनको लागि अनुरोध गर्दछु। र प्रश्न एकदमै सिम्पल छ, प्रश्न ध्यान दिएर सुन्नुहोला। यदि कन्फ्युजन छ भने तपाईँहरूले फेरि मलाई सोध्न पनि सक्नुहुनेछ। र प्रश्न तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको जीवनमा सबैभन्दा खुसीको पल के हो? प्रश्न बुझ्नुभएको छैन भने फेरि म रिपिट गर्न चाहन्छु, तपाईँको जीवनमा सबैभन्दा खुसीको पल कुन हो?
Is the question clear already? All right, so the time start now.
तपाईँहरूको समय अब सुरु भएको छ। धन्यवाद।
तपाईँको जीवनमा सबैभन्दा खुसीको पल के हो? That's the question, है। Now remaining contestant 5 lady will give the answer within minutes, है।
त्यो के अरे राइट साइडको त्यो पर्दा निस्किसक्यो, पर्दा निस्किसक्यो,
लगभग यो एकदमै यो अलिक जटिल मोडमा आइरहेछ। हङकङ 11 जनाबाट 7जना, 7जनाबाट अहिले 5जना हुनुहुन्छ।
त्यो राइट साइडको पर्दा निस्किसक्यो भनेको,
उहाँहरूले विदिन 3 मिनट्स यसको एन्सर चाहिँ लेख्नु पर्ने भन्ने आइरहेछ।
राइट साइडको पर्दा निस्किसक्यो।
सो 1 मिनट पास भइसकेको छ है। Let's see.
Will give the most appropriate answer. We wish them best of luck. 11 जनामा अब लगभग लगभग 5जना मात्रै हामी यहाँ देख्न पाइरहेछौँ। योबाट पनि सायद फ्याँकिनेछन्। कस्तो राम्रो हुनेछ, को पहिलो चोइसमा पर्नेछन्। त्यस्तै गरेर उहाँहरूको चाहिँ यो चाहिँ खुबी उहाँहरू बिचमा लुकेको एउटा को प्रदर्शन गर्ने उहाँहरूलाई। Maybe I look forward right now उनीहरूले चाहिँ खुबीलाई प्रदर्शन गर्ने, the talent show what they have है। They are not only within the target.
तपाईँहरूको 2 मिनट समाप्त भएको छ, मात्र 1 मिनट बाँकी छ,
1 minute more to go.
जस्तो
So everybody here is silent. हामी देख्न सकिरहेछौँ। अब यहाँबाट 5जनाबाट पनि यहाँबाट लगभग एकजना फ्याँकिनु होला,
दुईजना यार, एकजनाले बोल्नु नि, दुईजनाले बोलेपछि
चारजना रहन्छ। सो आजको मिसेस हङकङ 2018 so
दुईजनाले बोलेर बोलेर दिइहाल्थ्यो एकजनाले।
मात्र 30 सेकेन्ड।
30 second. एकजनाले हेरिरहेको छु, दुईजनाले सकाइसक्नु भएको छ, बबिताज्यू अनि समित्राजीले। ओके, हेर्दै गर्नु होला तपाईँहरू है।
समय सकियो। Thank you so much. र मलाई लाग्छ सबैजनाले आफ्नो आन्सर पनि तयार गरिसक्नु भएको छ।
Thank you so much.
र सबैभन्दा पहिले म हाम्रो कन्टेस्टेन्ट नम्बर 1 बाटै सुरु गर्न चाहन्छु र उहाँको एन्सर उहाँबाटै।
धन्यवाद।
Question एकचोटि
हरेक नारीको जीवनमा त्यो खुसीको पल सबैभन्दा महत्त्वपूर्ण हो जुन समय एक नारी आमा बन्छे, मातृत्व प्राप्त गर्छे। त्यही पल मेरो जीवनको पनि सबैभन्दा ठुलो र महत्त्वपूर्ण पल हो जुन जो कोहीले जुनै पनि समयमा प्राप्त गर्न सक्दैन। धन्यवाद।
Thank you so much.
धन्यवाद। मेरो जीवनमा धेरै खुसीको पलहरू छन्, तर त्यसमध्ये सबैभन्दा ठुलो खुसी म तब भएको थिएँ जब मैले मेरो छोरालाई जन्म दिएको थिएँ। त्यसैले मेरो सबैभन्दा ठुलो खुसीको पल म आमा भएको पललाई मान्छु। साथै मेरो आमालाई धन्यवाद दिन चाहन्छु मलाई जन्म दिई हुर्काउनु भएकोमा। धन्यवाद मम्मी, I love you.
एक से एक छ यार आन्सरहरू।
हजुर, thank you so much. Contestant number 2.
धन्यवाद प्रश्नको लागि। मेरो जीवनमा सबैभन्दा खुसीको पल त्यो थियो जब म आमा भएको थिएँ, किनकि त्यो दिन मैले मेरो आमाले मलाई दिनुभएको जन्म, माया र ममताको महत्त्वको बारेमा बुझेकी थिएँ। धन्यवाद।
हजुर, thank you so much. र हामीसँग हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4।
धन्यवाद।
सबैलाई खुसी आमा हुनुमै रहेछ।
मेरो विचारमा सबैभन्दा खुसीको पल आजको दिन हो। मिसेस हङकङ 2018 मैले धेरै वर्षदेखिको आफ्नो इच्छा चाहनाहरू मारेर घर परिवार सम्हालेर बसेँ, तर आज यस महिला सङ्घ हङकङले गर्नुभएको यो प्रतियोगितामा मैले सुवर्ण अवसर प्राप्त गरेकी छु। आफ्नो प्रतिभा देखाउन मौका पाएकी छु। धेरै व्यक्तित्वहरूसँग भेटघाट भई ज्ञान गुणका कुराहरू सिक्ने मौका पाएँ। सकारात्मक भावना लिएर हिँडी महिला अभियान गर्नेहरू विचार गरेकी छु। यस प्रतियोगितालाई मलाई आत्मविश्वासी र सकारात्मक जोस जागर। धन्यवाद।
हजुर, thank you so much. र हामीसँग हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 6। धन्यवाद।
मेरो जीवनमा सबैभन्दा खुसीको पल मैले मेरो सन्तानलाई जन्म दिँदा हो। जहाँ जुन समयमा मैले मेरो छोरीलाई जन्म दिएको थिएँ, त्यो समयमा मैले आफ्नो जन्म दिने आमालाई सम्झेँ र म आफू जिम्मेवारी आमा भएको महसुस गरेँ। धन्यवाद।
हजुर, सबैजनाको आन्सर हाम्रो मनिषले कलेक्ट गरिसक्नु भएको छ र उहाँहरूको यही आन्सरलाई हेरेर आज हामी फेरि टप 5बाट टप 3 घोषणा गर्न गइरहेका छौँ। र अब चाहिँ के गरौँ मनिष, उहाँलाई यहीँ राखौँ कि पठाइदिउँ?
उहाँहरूलाई उहाँको साथीहरूले पछाडि बोलाइरहनु भएको छ। I think we have to ask them to get back to the backstage.
Okay, thank you so much.
Thank you, ladies. Ladies and gentlemen, for the last time, let's have a final look at our top 5 finalists.
गाह्रो भइरहेछ अब नम्बर।
हजुर, सबैजना 101 हुनुहुन्छ, सबैजना नै विनर हुनुहुन्छ उहाँहरू हाम्रो लागि।
अब
र अब चाहिँ हामीसँग धेरै समय छैन र यो यति सुन्दर सुन्दर क्राउन देखिरहनु भएको छ अगाडि।
5जना 3जना।
अब यो लाउने बेला पनि झन्डै झन्डै आइसकेको छ र यो क्राउनहरूलाई देख्दाखेरि मैले अगाडि देखेँ हाम्रो जज नै हुनुहुन्छ, म चाहिँ बहिनी भन्न चाहन्छु बसन्ती पुन, उहाँले स्पोन्सर गर्नुभएको छ यति राम्रो राम्रो क्राउनलाई। उहाँको लागि फेरि पनि एकपल्ट जोरदार ताली। बसन्तीजी, thank you so much. फेरि फेरि पनि यस्तै सहयोगको अपेक्षा गर्छौँ हामी। र अब चाहिँ हामी धेरै समय खर्च नगरिकन यहाँ एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ र जुन रहेको छ प्रीतिका थापा, जो चाहिँ संयुक्ताको टिमबाटै हुनुहुन्छ र उहाँको डान्स पछाडि फेरि पनि हामी उपस्थित हुनेछौँ हाम्रो सुन्दरी सुन्दरी विशेषहरूलाई लिएर।
ओके, प्रियङ्का तामाङ
उहाँको लागि एकपल्ट जोरदार ताली।
थोरै हेर्ने ल, अनि म एकछिन बाहिर जान्छु।
Music please, music please.
र तपाईले पनि त्यहाँ गएर सिक्न सक्नुहुन्छ, यो पनि भन्न चाहन्छु। र अब हामी यति बेला फेरि पनि हाम्रो प्रायोजकहरूलाई सम्झन चाहन्छौँ, किनभने कुनै पनि एउटा कार्यक्रम सफल हुनलाई हाम्रो सहयोगी हातहरू बिना पक्कै पनि त्यो सम्भव हुँदैन। र धेरैजना सङ्घ संस्थाबाट धेरैजना व्यक्तित्वहरू यहाँ आउनुभएको छ, जसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई हृदयबाटै धन्यवाद। र अब भने म एकपल्ट फेरि पनि मिडिया हाउसहरू जो hknepal.com, ज्याप स्टुडियो, D2 entertainment, मजाको टिभी, jpt.com, HK tube र HK दर्पणलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो यो कार्यक्रमको प्रायोजक गोर्खा कन्स्ट्रक्सन लिमिटेड, यसै गरी अन्ट्रा कट्टी, यो एकदमै अप्ठ्यारो नाम छ, मैले गल्ती गरिरहेकी छु कि मलाई नै थाहा छैन, अन्ट्राकट्टी कन्स्ट्रक्सन लिमिटेड, यसै गरेर लिङमा कन्स्ट्रक्सन लिमिटेड र पवन सुब्बा सेन्स अफ क्लिक, चन्द्र ज्योति आले मगर निवर्तमान अध्यक्ष मगर सङ्घबाट हुनुहुन्छ, रोशनी खरेलज्यू Paramount Engineering and Manpower Limited, Bhadrakala आङभुवाङज्यू जागे घरती आमाको कोष हङकङबाट हुनुहुन्छ, त्रजुना र करिश्माजी टिजे बुटिक, ज्ञानेन्द्र थापा, मोहन लिमिटेड, त्रिलोक गुरुङ एकता गुरुङ Hong Kong, Prakash Thapa Barahi jewellery Jordan, Padam Kumari गुरुङज्यू नमोबुद्ध आमा समूह, युगमाया राणा मगर सङ्घ हङकङ, गोमा पुन समाज हङकङबाट हुनुहुन्छ, असली ओनेम लिम्बुज्यू किराँत याक्थुङ चुम्लुङ हङकङ। यसै गरेर धन्यवाद दिन चाहन्छौँ Sunshine Salon Jordan, Image Salon Yumlung, Chindo Fashion, Dev गुरुङज्यू जो कानुनी व्यवसायी हुनुहुन्छ, विजय कुमार गुरुङज्यू तमुङ देव कुलको अध्यक्ष हुनुहुन्छ, Angelic Hair and Beauty Salon Yomathai, Kamala Gurung Great Food Hall र सामिन वोनेम ग्रेट फुड हलबाट हुनुहुन्छ। र यसै गरी मनिष मैले पनि सम्झन चाहे, एकदमै छोटो समयमा मलाई तयार गर्नुहुने दिदी, जम्मा मसँग 15-20 मिनट मात्रै थियो, तर पनि एचके नेपाल हेयर सेलुन ले मलाई तयार गर्यो। Thank you so much. र यो लुगा पनि हिङ्गोसीले प्राप्त गराइदियो, त्यसको लागि पनि thank you so much. र शान्ता दिदी thank you so much. र मनिष अब हामी के गरौँ?
Well, अब भने चाहिँ हामी कार्यक्रमको अन्तिम चरणतिर पुगिसकेका छौँ। So, ladies and gentlemen, now I'm going to invite all our deserving 11 contestants one more time with the beautiful gown designed by Sense of Click Hong Kong. Ladies and gentlemen, please put your hands together for our 11 deserving contestants of Mrs. Hong Kong Nepal 2018.
11 contestants. And now, may I please have an immense pleasure to welcome the official choreographer of Mrs. Hong Kong Nepal 2018. I would love to call Captain Basif, of course. We've got two captains tonight, none other than Miss Nepal World 2005, beautiful and talented Sugarika KC, and the official choreographer of Miss Hong Kong Nepal 2012 and also model Mr. Binod Kumar Basnet. Ladies and gentlemen, please give a big hand for them. Please give a big hand for them, please. Thank you so much. Excuse me, Sugarika. Excuse me, ma'am. Excuse me, ma'am. Excuse me, ma'am. Hello. They want to hear something from you, please. तपाईँ नबोल्ने please.
नमस्कार। खै त नमस्कार। A big bright hello to everybody. म सुगरिका केसी नेपालदेखि आएको छु। मिस नेपाल वर्ल्डको रूपमा तपाईँले मलाई चिन्न सक्नुहुन्छ, तर आज मैले यो स्टेजमा मेरो स्थान एकदम सानो देखिरहेको छु, किनभने हाम्रो 11जना दिदीबहिनीहरूले यति धेरै मेहनत गर्नुभएको छ। They worked so hard to achieve this stage. दिनभरि काम गर्नुहुन्थ्यो अनि बेलुका 8 बजीदेखि हाम्रो ट्रेनिङ स्टार्ट हुन्थ्यो। And look at the results, they've done it. Can we have a big round of applause to our 11 wonderful, gorgeous mothers here? कसले भन्छ विवाह गरेपछि जिन्दगी सकिन्छ भनेर? कसले भन्छ गरेपछि हाँस्न पाइँदैन, नाच्न पाइँदैन, रमाइलो गर्न पाइँदैन भनेर भन्नेहरूको लागि this event is for those people who said you cannot, you should not, and you will not. They have done it. So a big bright thank you to Hong Kong, Nepali Mahila Sangh Hong Kong, and to all our wonderful judges. जतिजनाले पनि यो इभेन्टको बिचमा, ट्रेनिङको दौरानमा हाम्रो दिदीबहिनीलाई हौसला दिनुभयो, उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। विवाहपछि पनि जिन्दगी, it's rocking. Thank you very much.
Thank you so much सुगरिकाजी। उहाँहरू यहाँसम्म पुग्नु र यो स्टेजमा उभिनु अनि तपाईँहरूको अगाडि बोल्न सक्नु, यो सबै भनेको नेपाली महिला सङ्घ र दुईजना साथी जो चाहिँ विनोदजी र सुगरिकाजी हुनुहुन्छ, उहाँहरूको एकदमै ठुलो then रहेको छ। यसको लागि हामी हृदयबाट नै आभार प्रकट गर्न चाहन्छौँ। र अब चाहिँ हामी कार्यक्रमको झन्डै झन्डै अन्त्य भन्छु म त, अन्त्य अन्त्य हुन लागिसकेको छ। र फेरि पनि एकपल्ट हेरौँ हाम्रो 11जना मिसेसहरूले, खोइ म त कोही मिसेस जस्तो देख्दिनँ। यहाँ भएको सबै श्रीमानहरूले पक्कै पनि सोच्दै हुनुहुन्छ होला, ओहो मैले पनि मेरो श्रीमतीलाई पठाएको भए यति बेला त्यो स्टेजमा मेरो नाक राख्थिन् भनेर। हो कि होइन? अर्को वर्ष पठाउने कि नपठाउने श्रीमतीलाई? हेरौँ है त अर्को वर्ष। यता नाइ नाइ भन्दै हुनुहुन्छ, नाइ भन्नुभयो हो? ओके। जुन श्रीमानले, जुन सासू ससुराले तपाईँलाई मिसेस हङकङमा जानबाट रोक्नुहुन्छ, कृपया उहाँलाई चाहिँ तपाईँले यो कार्यक्रम देखाउनुहोला र यो साहस र यो मेहनतलाई देखाउनुहोला, पक्कै पनि उहाँहरूले मान्नुहुनेछ। र यो सजिलो कार्य भन्ने चाहिँ पक्कै पनि छैन, होइन मनिष?
पक्कै पनि आइग्री।
तिमी पठाउँछौ?
अब म पहिला बिहे गर्छु नि त्यसपछि ल।
हेरौँ 2020तिर चाहिँ पक्कै पनि मनिषकोमा बुहारी पनि यहाँ देख्न पाइन्छ होला।
I'm ready. I will be ready.
Okay, र अब चाहिँ हामी जाउँ मनिष, धेरै प्रतीक्षा नगरौँ उहाँहरूलाई।
What's next? पक्कै पनि।
हामी यो के भनौँ अवार्डहरू दिउँ उहाँहरूलाई है, टाइटलहरू दिउँ।
र now we're gonna start announcing and all right, please, please, please.
म गर्छु नि त पहिले, म पनि Mrs होइन।
ल ल ल ल, ladies first.
Okay, यहीँबाट गर्छु किनभने उहाँहरूलाई म छेल्न चाहन्न एकैछिन पनि।
तिमी त मैले खेल्छु नि त, तिमी यता आऊ भनेको थिएँ भरे।
तिमी भन्दैछ, भरे भरे उसले मलाई अरू अरू भन्न थाल्ला, त्यही भएर म धेरै बोल्दिनँ। अब चाहिँ म सबैभन्दा पहिले हामी यहाँ 11 जना मध्येबाट मिस ट्यालेन्ट घोषणा गर्न गइरहेका छौँ। को हुनुहुन्छ होला मिसेस ट्यालेन्ट? धेरैले रिन्जी भन्दै हुनुहुन्छ, हो त? पक्कै पनि यो वर्षको मिसेस ट्यालेन्ट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4 रिन्जी डोल्मा।
Congratulations.
हजुर, उहाँलाई यो वितरण गरिदिन हुनको लागि म यति बेला मिस परिना सुब्बाज्यूलाई स्टेजमा बोलाउन चाहन्छु, जो हुनुहुन्छ मिस हङकङ नेपाल 2012। र हाम्रो मित्रहरूलाई, आदरणीय दिदीहरूलाई कृपया जसले यो ट्रफीहरू वितरण गर्नुहुन्छ उहाँहरूलाई तयारी अवस्थामा राखिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यो वर्षको मिसेस ट्यालेन्ट हामीले पाइसकेका छौँ। उहाँ साँच्चीकै ट्यालेन्ट हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ।
Congratulations for the challenge. Mrs. Hong Kong 2018. Amazing, this is amazing talent.
Thank you so much.
Thank you. र अब हामी मिसेस फ्रेन्डसिप घोषणा गर्दैछौँ। And to give her the award, I would like to call upon Director of SR Company. We've got two directors, by the way, Mr. Gyanendra Thapa and Mr. Mohan Gurung on the stage, please. Mr. Gyanendra Thapa and Mr. Mohan Gurung on the stage. Or on behalf of this company, I would like to call upon Mr. Binod Thapa on the stage, please. And now, Mrs. Friendship title goes to Mrs. Manju Thapa, ladies and gentlemen. Mrs. Friendship.
हजुर, हामी स्टेजमा कुरिरहेका छौँ। एसआर कम्पनीको डिरेक्टर हुनुहुन्छ, उहाँको प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँको सुन्दरी छोरीले, साँच्चीकै राम्री हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ स्टेजमा।
र उहाँलाई अवार्ड ह्यान्डओभर गर्दै हुनुहुन्छ हाम्रो मिस हङकङ नेपाल 2017 को second runner up Miss Alisa Gurung. Congratulations.
Thank you so much. Thank you. र अब हामी मिसेस बेस्ट ड्रेस घोषणा गर्न गइरहेका छौँ, तर त्योभन्दा अगाडि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मिस ममिता गुरुङज्यू, MSHK Nepal, Miss Hong Kong Nepal 2000 को हुनुहुन्छ। उहाँलाई कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। र अब बेस्ट ड्रेस घोषणा गर्न गइरहेकी छु म। यति बेला उहाँ हुनुहुन्छ contestant number 6, Savitra Inam.
जोरदार ताली। गोमा पुनज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हजुर, उहाँ आउँदै हुनुहुन्छ। र मनिष, तिमीलाई को लाग्छ बेस्ट स्माइल?
मैले यही क्वेसन हाम्रो अडियन्सहरूलाई सोध्न लागेको।
को लाग्छ तपाईँहरूको विचारमा? यस, धेरैको मिलिरहेको छ यो, मैले सुनिरहेको छु।
एक्ज्याक्टली, मैले पनि थाहा पाइसकेँ। So yes, on behalf of Hong Kong Pun Samaj, I would like to call upon Miss Prajila Garbhuja, Miss Hong Kong Nepal 2017 को first runner-up. Miss Prajila Garbhuja, please be invited on the stage. And the winner for Best Smile, please.
एकदमै मेरो चाहिँ मनपर्ने भन्न चाहन्छु म उहाँ, जहिले मैले देख्दा स्माइल गरिरहनु भएको हुन्छ, मिसेस करुणा प्रधान।
उहाँ हाँसिरहनु भएको छ। Congratulations.
साँच्चीकै मिठो स्माइल छ करुणाजीको। Thank you so much करुणाजी। र अब भने हामी घोषणा गर्न गइरहेका छौँ मिसेस फोटोजेनिक। तर त्योभन्दा अगाडि म स्टेजमा बोलाउन चाहन्छु नेपाल कन्सुलेटबाट हुनुहुन्छ प्रतिमा श्रेष्ठज्यू, उहाँलाई म यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु, कृपया आइदिनु होला। निकै सुन्दरी हुनुहुन्छ, मिठो स्माइलका साथ आउँदै हुनुहुन्छ उहाँ। उहाँको लागि पनि एकपल्ट जोरदार ताली। हजुर, मिसेस फोटोजेनिक हुनुभएको छ मन्जु थापा।
Congratulations. One more title. Thank you so much. केही प्रश्न अब भने हामी घोषणा गर्न गइरहेका छौँ Mrs Popular. And to hand over the sash and the prize, I would like to call upon Mrs. Kavita Gurung. She is the Vice Chairperson of Hong Kong Nepalese Business Association and also the title holder of Miss Hong Kong Nepal 2000 first runner-up. Ladies and gentlemen, please. And the winner is Mrs. Saraswati Chamling. Mrs. Popular, Miss Saraswati Chamling, please. Congratulations.
Mrs. Discipline. And to give her the award, I would like to call upon Mrs. Bhadrakala Anduhan on the stage, please. She is the chairperson of Target Dirty Hour course and also a fine lyricist. Ladies and gentlemen, please give a big hand for her. And Mrs. Discipline goes to, what do you think, Mamata?
मै हो, मै हो।
Oh, please. Center stage. All right. With no further ado, ladies and gentlemen, Mrs. Discipline goes to Mrs. Anita Tamang. Congratulations.
Thank you so much. र अब जो सामाजिक काममा एकदमै सक्रिय हुनुहुन्छ त्यस्तो व्यक्तित्वलाई हामीले सम्मान गर्छौँ, यो अवार्ड दिन गइरहेका छौँ, यति बेला यो टाइटल दिन गइरहेका छौँ। तर त्योभन्दा अगाडि म स्टेजमा बोलाउन चाहन्छु पदम कुमारी गुरुङज्यू, जो ओम नमो बुद्ध आमा समूह हङकङको अध्यक्ष हुनुहुन्छ, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र सोसियल हुन सफल हुनुभएको छ Mrs Anita Rai.
Congratulations.
Thank you so much Anitaji.
One more time, congratulations, Anita Tamang, and thank you so much, Padam Kumari ma'am. Thank you so much. And now, ladies and gentlemen, it's time for us to announce Mrs. Best Catwalk. Mrs. Best Walk, let's say. Now, to give her the award, I would like to call upon Mr. Binod Kumar Basnet. Please. He is a model and also the trainer of Mrs. Hong Kong Nepal 2018, and he was also a choreographer of back then Miss Hong Kong Nepal 2012. Ladies and gentlemen, please give a big hand for him. And now, Mrs. Best Walk goes to, one more time, Rinji Dolma. There you go. She's doing that. Congratulations, Rinji Dolma, one more time. And thank you so much, Mr. Vinod Kumar sir. Thank you.
Thank you so much. र रिन्जी दिदी यतिकै उहाँले यति धेरै टाइटल पाउनु भएको होइन, साँच्चीकै हजुर, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु।
All right, she's here. Ladies and gentlemen, please give a big hand for her, please. Miss Yugmaya Rana, Chairperson of Lovers of Hong Kong. Hello, ma'am.
र आजको मिसेस बेस्ट हेयर हुनुहुन्छ निता थापा।
Congratulations.
उहाँको साँच्चीकै कपाल पनि राम्रो छ, स्किन पनि राम्रो छ, आँखा पनि राम्रो छ, सबै राम्रो छ। Thank you so much Srishti.
Thank you so much. Congratulations. अब भने we're going to announce Mrs. Personality. Alright? And to give her the award, I would like to call upon Miss Rachana Pradhan, President of Newar Samaj, Hong Kong. Please be invited on the stage, please. Miss Rachana Pradhan, Chairperson of Newar Samaj, Hong Kong. Alright, she's on the way. And the winner of Mrs. Personality is Mrs. Pavita Rai. Congratulations. Congratulations, Pavita Rai, one more time.
Thank you Rachanaji. र अब हामी अर्को टाइटल घोषणा गर्न गइरहेका छौँ। यति बेला मिसेस ब्युटिफुल बडी, एकदमै सुन्दर आकर्षक शरीर। यो घोषणा गर्नुभन्दा अगाडि म स्टेजमा बोलाउन चाहन्छु इन्द्र गुरुङज्यू, जो इमेज सेलुनको ओनर पनि हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
Ladies and gentlemen, please give a big hand for her, please.
हजुर, आजको मिसेस ब्युटिफुल बडी हुनुहुन्छ मिसेस शान्ति खत्री।
Congratulations. Congratulations, Mrs. Beautiful Body, Miss Shanti Khatri, one more time. Thank you, Indra Gurung ma'am. Thank you. All right, ladies and gentlemen, three more titles to go now. And the next is Mrs. Creative. And to give her the award, I would like to call upon Miss Basanti Kelly Poon, who is one of our judges tonight, one more time, and the winner of Miss Talent Hunt 2006, please. And the title holder for Mrs. Creative goes to, yes, of course, Miss Mrs. Nanu Gurung. One more time. Congratulations.
हजुर, बसन्तीजी यस्तो व्यक्ति हुनुहुन्छ हङकङमा हामी नेपालीमा जो टिचर हुनुहुन्छ र धेरै कुरा सिकिसक्नु भएको छ उहाँले यति सानो एजमा, र आजको यो क्राउन पनि उहाँले आफैले स्पोन्सर गर्नुभएको छ। उहाँको लागि एकपल्ट thank you so much. र अब चाहिँ हामी मिसेस कन्फिडेन्ट कसलाई बनाउला मनिष?
कसलाई बनाऊ होला होइन, त्यहाँ बनिसकेको छन्। You can't decide, भन्नु त।
धेरैजनाले नाम भन्दै हुनुहुन्छ, एकैछिन पहिले उहाँलाई त्यो हस्तान्तरण गर्ने व्यक्तित्वलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ यति बेला।
Okay. Please, please, please. That's the important thing.
र उहाँ हुनुहुन्छ ममिता गुरुङज्यू, मिस हङकङ नेपाल 2000 हुनुहुन्छ उहाँ।
One more time, please be invited, madam.
कृपया स्टेजमा आइदिनुहोला। मिस ममिता गुरुङज्यू हुनुहुन्छ मिस हङकङ नेपाल 2000।
And the winner.
हजुर, तपाईहरुलाई एकदमै मन परेको contestant Pabita Rai.
Thank you so much and congratulations, Pabita Rai, one more time. And the last title for tonight, of course, Mrs. Hardworking. And to give her the award, I'd like to call upon Miss Pratima Sharma from Nepal Consulate. With Her Excellency, please. One more time, Miss Pratima Sharma. And the award for Mrs. Hardworking goes to, one more time. Any guesses, guys? Come on, this is the last time. And she is Mrs. Saraswati Chamling Rai. Ladies and gentlemen, please. Thank you so much, ma'am. And one more time, congratulations, Miss Saraswati Chamling Rai. And now, ladies and gentlemen, we are on the final stage. It's what we said, this is the moment we're waiting for. Of course,
Thank you so much. अब
ladies, are you ready?
Final.
Guys, are you ready to accept your winners now? Are you excited? All right. So we're going to announce now second runner-up, Mrs. Hong Kong Nepal 2018. It's going to be history, ladies. All right. And for the crowning, I'd like to call upon Miss Bhumika Gurung, She is the title holder of Miss Hong Kong Nepal 2016. And to hand over the check, I'd like to call upon Miss Trazuna from TZ Boutique and also Miss Charisma along with her. And also to hand over the flower bouquet, I would call upon Miss Aruna Gurung, member of HKSAR Women Commission. And also I would call upon Miss Rosni Karel, Director of Paramount Engineering and Manpower Service Limited. Ladies on the center stage, please. All right. All the presenters are here now. So we announce the winner, Manuta, together. What do you say? Sunday?
हजुर, हामी सेकेन्ड रनर अप घोषणा गर्न गइरहेका छौँ यति बेला र कार्यक्रमको पनि अन्त्य अन्त्यतिर आइसकेको छौँ हामी।
Yes, पक्कै पनि।
र फेरि पनि नेपाली महिला सङ्घ हङकङलाई हामीले हृदयबाट नै आभार प्रकट गर्नुपर्दछ। यस्तो बृहत कार्यक्रम एउटा नयाँ सोचलाई ल्याउनु भएको छ, त्यसको लागि हृदयबाट नै आभार प्रकट गर्छौँ। र मनिष
All right. मै भनौँ त?
भन, तिमी नै भन न।
So ladies and gentlemen, second runner-up, Mrs. Hong Kong Nepal 2018 goes to contestant number 8, Mrs. Anita Tamang. Congratulations. Here we have our beautiful ladies and gentlemen. Second runner-up, Mrs. Hong Kong Nepal 2018, Mrs. Anita Tamang. Congratulations. Congratulations. It's your 3,000 Hong Kong dollar cash prize. And there's much more, I'm sure there's much.
पक्कै पनि उहाँले धेरै कुराहरू यो स्टेजबाट लिएर जानुभएको छ र thank you so much. सम्पूर्ण व्यक्तित्वहरूमा हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अनिताजीलाई धेरै धेरै बधाई छ।
Thank you, ladies. Thank you so much.
र अब हामी पहिलो first runner up, Mrs हङकङको first runner up घोषणा गर्न गइरहेका छौँ र त्योभन्दा अगाडि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ मिस हङकङ नेपाल 2017 सुषमा लिम्बुज्यू, यसै गरेर Miss Maya Linkha and Mr. Raj Bhandari from Lingma Construction and Engineering Limited. Okay, Mr. Rakesh Neupane, Managing Director of Antarctic Construction. यो नाम मलाई आज एकदमै अप्ठ्यारो भइरहेको थियो, फाइनली मैले थाहा पाएँ अन्टार्क्टिक Construction limited.
It's an Antarctic.
तिम्रो ह्यान्डराइटिङ पनि अलिक ठुलो लेख अर्कोपल्ट मनिष। हजुर, र
Ladies, center stage, please.
हामी अर्को व्यक्तित्वलाई पनि स्टेजमा बोलाउँदैछौँ।
Center stage.
मिस्टर लोकराज आङबुहाङ आदरणीय दाई हुनुहुन्छ उहाँ र उहाँ मिस हङकङ नेपाल सोसाइटीको चेयरपर्सन हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ र बडी बिल्डिङ एसोसिएसनमा पनि आबद्ध हुनुहुन्छ। दाईलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
गर्मी बढिरहेछ किनभने यति बेला एसीहरू सबै अफ छ, त्यही भएर सबैलाई एसी पनि त्यही बेला अफ।
होइन, माहौलै यस्तो छ क्या अहिले, माहौल हेर न। हो।
र
Let's go on the stage, all right.
First runner up को हुनुहुन्छ होला त? हजुर, फर्स्ट रनर अप हुन सफल हुनुभएको छ contestant number 6, Sabita Ingnam.
Congratulations. Congratulations, Sabita Ingnam, Mrs. Hong Kong Nepal 2018, first runner-up. One more time, congratulations, our first runner-up, Mrs. Sabita Ingnam, contestant number 6. Congratulations one more time, our second runner-up, Nita Tamang, first runner-up, Sabita Ingnam. And now it's time for us to announce the winner, ladies and gentlemen. Thank you so much, sir. There we have our first runner-up, Mrs. Sabita Ingnam. So ladies and gentlemen, this is the last moment we're waiting for, of course. And to give away the award and for the crowning, I would call upon Miss Nepal World 2005, the beautiful and talented, our very own Miss Sugarika KC. One more time on the stage, madam, please. Along with her, to give away the check, I'd like to call upon on stage the sponsor of the cash prizes from Gorkha Construction Limited, the director of and Gorkha Construction Limited and the chairperson of Nepali Mahila Sangh Hong Kong, our very own Miss Radhika Gurung. Ladies and gentlemen, please give a big hand for her. And also I'd like to call upon Miss Rita Gurung, Miss Rita Gurung ma'am, chairperson of Mahasangh.
Hong Kong Nepali महासंघको उहाँ अध्यक्ष हुनुहुन्छ र सबैको प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो टीका गुरुङ